बालेनमा चाहिँ सबैको भरोसा छ, आशा छ मेरो पनि।
अब बन्ने बालेन सरकारबाट आम जनताले के अपेक्षा राख्नु भएको छ?
देशमा परिवर्तन ठुलो हुन आवश्यक छ। उहाँले जित्नु भएकोमा धेरै खुसी छौँ। फेरि पनि राम्रो गर्नुहुन्छ भन्ने आशावादी छौँ।
जस्तो पहिला चल्थ्यो त्यो वीरेन्द्र सरकारको पाला हैन, यस्तो हुनुपर्छ देश। अनि त हामी बुझ्छौँ यी बालेन राम्रो मान्छे रहेछ हाम्रो।
ई रिक्सा चालकदेखि वृद्धासम्म सम्पूर्णले परिवर्तन चाहेका छन्।
अब चाहिँ यो बालेन सरकारको र प्रधानमन्त्री बनेपछि यो जति पनि कल कारखाना यिनै ठुला नेताहरूले बन्द गराए र अब चाहिँ खुल्छ अनि हाम्रो नेपालको युवा जति यहीँ काम गर्छन्।
पहिलो कुरो रोजगारी हुनु पर्यो हैन, मान्छेहरू धेरै बेरोजगारी हेर्छौँ हामीलाई। पहिलो कुरो रोजगारी हुनु पर्यो, दोस्रो अब स्वास्थ्यको लागि पहल हुनु पर्यो, शिक्षाको लागि हुनु पर्यो हैन।
हरेक कुरामा विकास भयो भने, हरेक सर्वसाधारणले चाहिँ भनेको जस्तो भयो भने चाहिँ बालेन सरकार ठिकै हो, नत्र भने त्यही पुरानो दलहरू नै आउने सम्भावना हुन्छ अर्कोचोटिमा।
दर्शकवृन्द हार्दिक स्वागत छ। म रञ्जना खतिवडा। म यति बेला बाराको सिमरामा छु। फागुन 21 गते सम्पन्न निर्वाचनबाट नयाँ सरकार गठन प्रक्रिया पनि सुरु भइसकेको छ। अब बन्ने बालेन सरकारबाट आम जनताले के अपेक्षा राख्नु भएको छ भनी बाराको सिमरावासीको धारणा लिन गइरहेको छु।
मेरो एकराज उप्रेती।
घर?
घर मेरो यहाँ बजनी मालपोतको चोक। बालेन अनि यो रविको सरकारबाट चाहिँ हाम्रा छोरा नाति विदेशमा जानु पर्दैन जस्तो लाग्छ।
अरू?
यहीँ रोकिएको कल कारखाना खुल्छ र हाम्रा छोरा नाति नेपालमै काम गरेर खान पाउँछन् भन्ने आशा छ मलाई।
हजुरको छोराहरू बाहिर हुनुहुन्छ?
छैनन्। अब अरूका भए पनि त हाम्रो नेपालीको छोराहरू छन् नि।
योभन्दा अघिका सरकारहरू जुन जति बने त्यसबाट चाहिँ के के कुरामा चाहिँ निराश, यो सरकारबाट चाहिँ यस्तो नभइदिएको भए चाहिँ देशमा चाहिँ यति यो राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यहाँभन्दा पहिलाका सरकार अहिले हारेका सरकार जति जति छन् नि र बढारिए पनि उनीहरूका कामले बढारिए, जनताको कामले बढारिएका होइन। जनतालाई कुनै आशा देखाउने अरू काम नदिने र यहाँका छोरा नातिहरू, हाम्रा छोरा नातिहरू जे जति छन् विदेशमा गएर अर्काको गुलामी गर्न पर्ने। अब चाहिँ यो बालेन सरकारको र प्रधानमन्त्री बनेपछि यो जति पनि कल कारखाना यिनै ठुला नेताहरूले बन्द गराए र अब चाहिँ खुल्छ अनि हाम्रो नेपालको युवा जति यहीँ काम गर्छन्, धेरै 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 थोरैमा जो जतिमा होस् भन्ने मेरो आशा छ।
हस्, धन्यवाद। यसै गरी मसँग यहाँ आन्टी पनि हुनुहुन्छ, म उहाँसँग पनि उहाँको धारणा लिन गइरहेको छु। नमस्कार।
नमस्ते।
हजुरको परिचय?
मेरो चन्द्रकला अधिकारी।
घर?
सिमरा 2।
अब बन्ने बालेन सरकारबाट चाहिँ के अपेक्षा राख्नु भएको छ हजुरले?
अब नियम कानुन अलि राम्रो संविधान बनाएर राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
योभन्दा हुन्छ नि अब यो बालेन र रविलाई चाहिँ जनताले के के कुरामा चाहिँ परिवर्तन खोजेर जिताएको हो जस्तो लाग्छ हजुरलाई?
परिवर्तन छ, त्यही भएर हो। जनताले परिवर्तन चाहनु भएको छ, त्यही भएर जिताएको। अहिले देशमा परिवर्तन ठुलो हुन आवश्यक छ। उहाँले जित्नु भएकोमा धेरै खुसी छौँ। फेरि पनि राम्रो गर्नुहुन्छ भन्ने आशावादी छौँ।
यसै गरी मसँग यहाँ एकजना बुवा पनि हुनुहुन्छ, म उहाँको प्रतिक्रिया लिन गइरहेको छु। बुवा नमस्कार।
नमस्कार, प्रणाम।
प्रणाम। हजुरको परिचय?
म हरिप्रसाद अधिकारी।
घर?
Ward number 4।
अब बन्ने बालेन सरकारबाट चाहिँ के अपेक्षा राख्नु भएको छ?
देशमा सुशासन अनि भ्रष्टाचार मुक्त देश बनोस् अनि विदेशमा गएका जानु नपरोस् कोही रूप चाहिँ छोराछोरीलाई, विदेशमा भएका सबै फर्केर आएर आफ्नै देशमा रोजगारी गरून्, मेरो यही अपेक्षा।
योभन्दा अगाडिका जुन सरकारहरू जति पनि बने उहाँबाट चाहिँ यस्तो खालको नबनेको भएपछि अहिले जनताले परिवर्तन चाहिँदैन थिए है भन्ने के लाग्छ?
अब यो चाहिँ जति पनि हाम्रो आवाज सरकारसँग पुगेन, सरकारहरूमा बस्नेले यो नगरेको हुनाले अब अहिले जनताको चाहिँ मनको आक्रोश चाहिँ अब अहिले व्यक्त भएको हो। यो सबै व्यक्त भयो।
निर्वाचनमा व्यक्त भयो। बालेन र रविको जितलाई चाहिँ कसरी लिनुभएको छ?
अब बालेन चाहिँ अहिलेको अब सबैको मनमा बस्न सफल, तर रवि चाहिँ अब धेरै कुराहरूको अलि त्यति राम्रो छैन उसको छवि चाहिँ। अब त्यस कारणले गर्दाखेरि पनि बालेनमा चाहिँ सबैको भरोसा छ, आशा छ। मेरो पनि बालेनप्रति चाहिँ पूर्ण आशा छ, यी कुरा हुन्छन् भन्ने।
यसै गरी मसँग यहाँ ई रिक्सा चालक दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
हजुरको परिचय?
यहाँ औरा हो, घन्टीमाई घर हो मेरो।
अहिले अब जुन बन्ने बालेन सरकारबाट चाहिँ देशमा के अपेक्षा राख्नु भएको छ?
हामीले त्यही राख्छु कि भन्दाखेरि गरिबहरूलाई हेल्प गर्नुपर्छ होइन, बेरोजगार मान्छेलाई रोजगार दिनुपर्छ होइन। अब जो यो चोर बदमास छ पुलिसहरू सबैको हेर्नु पर्यो, हो कि? हाम्रो त्यही बिन्ती हो।
भ्रष्टाचार मुक्त गर्नु।
हजुर हो। अब जस्तो पहिला चल्थ्यो त्यो वीरेन्द्र सरकारको पाला होइन, यस्तो हुनुपर्छ देश, अनि त हामी बुझ्छौँ यी बालेन राम्रो मान्छे रहेछ, हाम्रो देशलाई राम्रोसँग चलाउँछ भनेर होइन। त्यही हाम्रो त्यही भनाइ हो के दिदी।
यसै गरी मसँग अर्को एकजना ई रिक्सा चालक दाई हुनुहुन्छ, म उहाँको नि प्रतिक्रिया लिन गइरहेको छु। दाई नमस्कार।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम उद्धव प्रसाद पनेरू।
अब बन्ने बालेन सरकारबाट के अपेक्षा राख्नु भएको छ देशमा?
अब बालेन सरकार भएपछि हामीले के अपेक्षा राखेका छौँ भने पहिलो कुरो रोजगारी हुनु पर्यो होइन, मान्छेहरू धेरै बेरोजगारी हेर्छौँ हामीलाई। पहिलो कुरो रोजगारी हुनु पर्यो, दोस्रो अब स्वास्थ्यको लागि पहल हुनु पर्यो, शिक्षाको लागि हुनु पर्यो होइन। बाटोघाटो कता कता बिग्रेको छ, नपुगेको ठाउँमा बाटो पुग्नु पर्यो, बत्ती पुग्नु पर्यो, खानेपानी पुग्नु पर्यो, लगायत हरेक जति पनि जति किसिमका अब समस्याहरू छन् त्यो समस्याहरूको हल हुन्छ भन्ने आशा राखेका छौँ हामीले।
हजुरको परिचय?
मेरो नाम रमेश बजगाई।
अब बन्ने बालेन सरकारबाट चाहिँ के अपेक्षा राख्नु भएको छ?
अब हरेक कुरामा विकास भयो भने हरेक सर्वसाधारणले चाहिँ भनेको जस्तो भयो भने चाहिँ बालेन सरकार ठिकै हो, नत्र भने त्यही पुरानो दलहरू नै आउने सम्भावना हुन्छ अर्कोचोटिमा।
अब उहाँले चाहिँ देशमा चाहिँ परिवर्तनको लागि युवादेखि लिएर वृद्धसम्मको लागि चाहिँ के के परिवर्तन गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब बोलेको जस्तो त कसैले पनि गर्न सकेको छैन आजसम्म। उहाँले गरिदिनु भयो भने फेरि अर्कोचोटि चुनावमा उहाँहरू नै अगाडि हुने सम्भावना छ।
तपाईहरूले सिमरावासीको प्रतिक्रिया पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। ई रिक्सा चालकदेखि वृद्धासम्म सम्पूर्णले परिवर्तन चाहेका छन्। अब बन्ने बालेन सरकारले चाहिँ जुन आम जनताले आशा भरोसा गरेर जिताएर पठाएका छन्, बालेन सरकारले त्यो आशालाई चाहिँ भरोसामा परिणत गरोस्, आशा निराशा हुन नदियोस् भन्न चाहन्छु। धन्यवाद।